क्रामाकपा अध्यक्ष आरबी राईले केन्द्रको सत्तारूढ दल भाजपा आफ्नो साथी पार्टी रहे पनि यस सरकारको जनविरोधी नीतिको सधैं विरोध नै गर्ने संकल्प गरिएको बताएका छन्। यसैबीच आज क्रामाकपाको एक प्रतिनिधि टोलीले पार्टी अध्यक्ष राईको नेतृत्वमा राज्यपालसित भेट गरेर अलग राज्य गोर्खाल्यान्डको गठन विषयबारे जोड दिएको पार्टीले बताएको छ। यसैबीच पार्टीले दार्जिलिङको चोक बजारमा पोस्टरिङ गरेर अलग राज्य गोर्खाल्यान्डको गठनले मात्रै गोर्खा जातिको राष्ट्रिय चिन्हारी अनि राजनैतिक सुरक्षा हुने पनि बताएको छ।
भारत विश्व कहीँ पनि यो गणतन्त्रको गला निमोट्ने, व्यक्ति स्वाधीनताको गला निमोट्ने कुनै पनि आपतको हामी गणतन्त्र प्रेमीहरूले यसको खण्डन गर्नुपर्छ, यसको प्रतिरोध गर्नुपर्छ। त्यो सन्देश चाहिँ आजको दिनको छ। र मेनली अब आजको यो हाम्रो डेपुटेसन यो चाहिँ तपाईँलाई थाहै छ, अब एउटा आनुष्ठानिक भेटघाट हो। र विशेष गरी हामीले दुई तिनवटा कुरालाई मेन जोड दियौँ आजको कुरामा। एउटा कुरा के हो भने अब यहाँ जिटिए चलिरहेको छ र जिटिए अब यसको पनि अब समय समय केही छैन, चुनाव सुनाव केही छैन हो। जो जो त्यति बेला अब नोमिनेट गरे उनीहरू यहाँको राजा भएर मन परी गराएको छ। अब पुरै पक्षपात आफ्नो गोजीको फन्ड जस्तो मन परी गराएको छ, त्यसको कुनै सोधखोज छैन। त्यसरी नै अब पञ्चायत चुनाव, पञ्चायत गाउँघरमा रुरल एरियामा विकास हुनुपर्ने, अब वर्षौँदेखि कति वर्ष भयो अरे 15 वर्षदेखि पञ्चायत चुनाव नै भएको छैन। यसरी अब सानोभन्दा सानो कुरा पनि गाउँघरको विकासको कुराहरू, असुविधाको कुराहरू भन्न गयो भने अब त्यहाँ पर्सेन्टेज पहिल्यै एडभान्स, पर्सेन्टेज पनि पहिल्यै एडभान्स दिनुपर्छ, यस्तो किसिमको अवस्था। एनआरजिएस, पिएमजिवाइएस, यो ग्रामीण सडक योजना भन्ने योजनाहरू छ, त्यो जम्मै योजनाहरूमा घुसखोर भ्रष्टाचार नभएको कहीँ ठाउँ छैन। अनि त्यो माथि न प्रशासनको देखरेख छ, न सरकारको देखरेख छ, अब न कुनै दरिलोसँग अरू कुनै क्वार्टरबाट हामीले के गर्न सकिरहेको छौँ। यो हालत दयनीय हालत जनताको छ। र आजको उसमा हामीले यो कुरा नै अब गभर्नरलाई भनेका छौँ। यो चिज एउटा कराल दिनमा हामी यहाँ बाँचिरहेको छौँ। यस्तो अवस्थामा अब कुनै ठोस योजना, बेकारीहरूलाई काम दिने, मूल्यवृद्धि रोक्ने, अब मूल्यवृद्धि कुरा अहिले पनि कुरा गर्दा आउँदैन। अब केन्द्रमा भाजपा छ, हो भाजपा हाम्रो साथी हो, तर उनीहरूको केन्द्रको जुन प्रकारको नीति छ, कतिवटा अर्थनैतिक नीतिहरू छ, त्यो नीतिको फलस्वरूप यो प्रकारको मूल्यवृद्धि भइरहेको छ। अब पेट्रोलको दाम 100 रुपियाँ नागेछ, डिजलको 100 रुपियाँ छुयो। अब यो बारेमा साधारण मान्छे कसरी बाँच्छ? अब त्यसकै हिसाबमा तलब रोजी बढ्यो, मजदुरको रोजी बढ्यो, कर्मचारीको तलब बढ्यो। यो हालत यसरी देशको विशेष गरी अब निम्न मध्यम वर्गको अवस्था अति दयनीय सोच्ने भएर गइरहेको छ। र यो चरम आर्थिक सङ्कटको समयमा हामी राज्य सरकारको, केन्द्र सरकारको जनविरोधी नीतिहरूको कठोर शब्दमा भर्त्सना गर्छौँ र यसलाई उनीहरूले छिटोभन्दा छिटो हस्तक्षेप गर्नुपर्छ। र अब बडे बडे पुँजीपतिहरू अब यहाँ धेरै घरमा आउँदैछ नि, त्यो चोक्सी भन्ने, को को भन्ने, अब तिनीहरू अरबौँ अरबौँ रुपियाँ ब्याङ्कबाट पैसा उठाएर विदेशतिर उनीहरू भागिरहेको छ। तर यहाँको साधारण जनसाधारण दिनको रोजी गरेर खाने मान्छेहरूको अब झन् यो लकडाउनले गर्दाखेरि लाखौँ मान्छेको कामदाम छैन, के खाएर जिउँदैछ त्यो बारे शोक सुधा छैन सरकारको। यसै कारण आजको समय देशमा त अब ठुलो जागृति आउनुपर्ने हो, विद्रोह जाग्नुपर्ने हो, त्यो भइरहेको छैन। यद्यपि हामी जतिजना छौँ, जति छौँ, हामीहरू यसको विरोध गर्छौँ र जनतालाई यसका लागि तातिनुपर्छ, जाग्नुपर्छ भन्ने हामीहरू आह्वान गर्छौँ।
हुन्छ। मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय समितिको एउटा प्रतिनिधि टोली, हाम्रो दार्जिलिङका एकजना वरिष्ठ राजनीतिक व्यक्तित्व, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष साथसाथै पूर्व सांसद श्री आरबी राईको नेतृत्वमा श्री आरबी राई, नर्बु लामा अनि म अरुण घतानी तीनजनाको प्रतिनिधि टोलीले आज गभर्नर श्री जगदीश धनखडज्यू जो दार्जिलिङको भ्रमणमा हुनुहुन्छ, उहाँसँग हामीले अहिले एउटा भेटवार्ता गऱ्यौँ अनि एउटा मेमोरेन्डम पनि उहाँलाई हामीले सुम्पिएका छौँ। विशेष गरेर अहिले यो चुनावपछि दार्जिलिङ पहाडको राजनीतिक परिस्थिति सम्पूर्ण पार्वत्य क्षेत्र सँगसँगै पश्चिम बङ्गालमा जुन प्रकारको राजनीतिक हिंसाहरूले पश्चिम बङ्गाललाई तहस नहस बनाएको स्थिति छ, राजनीतिक हिंसा जो बङ्गालको संस्कार होइन, यो राजनीतिक हिंसाले पश्चिम बङ्गालको सम्पूर्ण पश्चिम बङ्गालको इमेजलाई सर्वनाश बनाएको, सँगसँगै दार्जिलिङ पहाडमा जुन गोर्खा समुदायले अलग राज्यको माग दीर्घकालीन समयदेखि उठाइरहेको अनि बारम्बार यही मुद्दामा हामीले हाम्रा सांसद, हाम्रा विधायकहरूलाई चुनाएर पठाएको भइरहे तापनि हाम्रो आवाजलाई बङ्गालको विधानसभा साथसाथै केन्द्र सरकारले यसमाथि राम्रोसँगले सुनवाई नगरेको हामीले महसुस गरेका छौँ। यस विषयलाई लिएर हामी गठबन्धन दलकै हैसियतमा आज केन्द्र सरकारको जो प्रतिनिधि हुनुहुन्छ हाम्रो श्री राजु विष्टज्यू, उहाँलाई लगाएर हामीले केन्द्र सरकारलाई हाम्रा गोर्खाहरूको परिचयको कुरा हामीले लिएर जाने कोसिस गरिरहेका छौँ। र यही विषयलाई लिएर दार्जिलिङको जिटिएको सञ्चालन, दार्जिलिङ पहाडमा जुन प्रकारले 16 वर्षदेखि पञ्चायत चुनाव भइरहेको छैन, भ्रष्टाचार भइरहेको छ, भाइ भतिजा भइरहेको छ, राजनीतिक हत्या हिंसाको काम यहाँ पनि रोकिएको छैन। यही मुद्दा सँगसँगै अलग राज्यको सवाल जो अहिले उत्तर बङ्गाललाई लिएर पनि एउटा नयाँ राज्य बनिनुपर्छ भन्ने सवाल उठेको छ। योभन्दा पुरानो अलग राज्यको माग 113 वर्षदेखि हाम्रो भारतीय गोर्खाहरूको चिनारीको मागलाई लिएर हामी सङ्घर्षरत छौँ। यही मागलाई नै केन्द्र सरकारले प्राथमिकता दिएर समाधान गर्नुपर्छ भन्ने सवाल उठाउँदै आज हामीले गभर्नर साहबलाई हामीले भेटेका छौँ। र यस विषयमा विस्तृत रूपमा जानकारी हाम्रो पार्टीका अध्यक्ष आदरणीय आरबी राई सरले दिनुहुनेछ।
सुन्नुहोस् न, अस्तिको पालि पनि तपाईँहरूले गभर्नरलाई भेट्नुभयो होइन, मेमोरेन्डम चढाउनु भएको थियो, त्यही तपाईँहरूले फलोअप गर्नुभएको कि फेरि नयाँ चढाउनु भयो?
यो नयाँ दियौँ हामीले, किनभनेदेखि त्यो चुनाव पूर्व हो, त्यो चुनाव अघि यहाँको राजनीतिक परिवेशलाई लिएर थियो भने अहिले नयाँ गरेर जुन प्रकारको फेरि एउटा अलग राज्यको सवाल उठिरहेको छ, सरकारले किन यस विषयमा ध्यान आकर्षण गर्दैन भन्ने यो रिमाइन्डर हो।
अस्तिको जुन चढाएको चाहिँ के भएछ?
यो रिमाइन्डर हो, बारम्बार यसरी रिमाइन्डर दिने काम हुन्छ। यसबाट सुनवाई भएन भने अघिल्लो चरणमा हामी अर्को तरिकाले जान सक्छौँ।